जग्गा किनबेचका लागि आवश्यक प्रक्रिया मिलाउने क्रममा कृत्य गरेको आरोपमा बेसी सहरका 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। जग्गा बिक्री गर्ने क्रममा वडा अध्यक्षको हस्ताक्षर कृत्य गरेपछि जग्गाका सहजकर्ताहरू मिलन गुरुङ, बसन्त बराल र काजीराम परियारलाई प्रहरीले पक्राउ गरेको हो। बेसीसहर नगरपालिका 4 पुरानकोट स्थित गनमाया गुरुङको जग्गा बिक्री गर्ने क्रममा उनीहरूले नै वडा अध्यक्ष लालवीर गुरुङको हस्ताक्षर गरेको थाहा भएपछि बेसीसहर नगरपालिका 3 का बराल र परियारका साथै बेसीसहर 9 बिम्दाका गुरुङलाई प्रहरीले पक्राउ गरेको हो। जग्गा बिक्री गर्न वडा कार्यालयबाट सिफारिस ल्याउनु पर्नेमा सिफारिस लेखापढी व्यवसायीले लेखेको र वडा अध्यक्षको हस्ताक्षर सहजकर्ताहरूले नै गरेको खुलासा भएको छ। वडा कार्यालयको सिफारिस बिना नै जग्गाको कारोबार हुँदैछ भन्ने थाहा पाएपछि बुझ्दै जाँदा वडा अध्यक्षको हस्ताक्षर नै कृत्य गरेको थाहा पाएपछि वडा अध्यक्ष गुरुङले पुस 12 गते प्रहरीमा जाहेरी दिएका थिए। गुरुङको जाहेरी लगत्तै सो घटनामा संलग्न परियारलाई पक्राउ गरिएको हो। अन्य दुई बराल र गुरुङलाई चितवनबाट पक्राउ गरिएको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक यादव ढकालले बताउनुभयो। अनुसन्धानका लागि उनीहरू र सो कार्यमा संलग्न रहेका अन्यसँग पनि थप सोधपुछ भइरहेको उहाँको भनाइ छ। गनमायाको करिब 32 रोपनी जग्गा चितवनका एक ग्राहकलाई बिक्री गर्ने क्रममा सो घटना घटेको हो। यो लिखित सम्बन्धी कसुरको कृत्य अपराध भएको अनुसन्धान प्रमुख प्रहरी निरीक्षक बसन्त पाण्डेले बताउनुभयो। यो कसुरमा दोषी ठहर भएकालाई सोही अपराध अनुरूपको सजाय हुने उहाँले बताउनुभयो। माध्यमिक विद्यालय शिक्षक युनियन जिल्ला कार्य समितिका नवनिर्वाचित पदाधिकारीले शिक्षकहरूको हकहितका सवालमा 20 बुँदे माग पूरा गर्न ध्यानाकर्षण पत्र पेश गरेका छन्। युनियनको बेसीसहरमा भएको भेलाले बेसीसहर 2 स्थित बाल कल्याण माविमा कार्यरत शिक्षक अमृत सुवेदीलाई निर्विरोध अध्यक्षमा चयन गरे लगत्तै सो समितिले शिक्षा विकास तथा समन्वय इकाइ कार्यालयमा ध्यानाकर्षण पत्र पेश गरेको हो। नेपाल सामुदायिक उच्च माध्यमिक शिक्षक युनियन र माध्यमिक विद्यालय शिक्षक एसोसिएसन एकीकृत भई माध्यमिक विद्यालय शिक्षक युनियन हिस्टुन गठन गरिएको हो। हिस्टुन जिल्ला कार्य समिति गठन भए लगत्तै आफ्ना 20 बुँदे मागपत्र सहित शिक्षा विकास तथा समन्वय इकाइका ध्यानाकर्षण पत्र पनि बुझाएको छ। हिस्टुन अध्यक्ष अमृत सुवेदीको अध्यक्षतामा भएको शिक्षकहरूको टोलीले शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख नारायण रेग्मीलाई पेसागत हकहितका लागि ज्ञापन पत्र बुझाएको हो। ध्यानाकर्षण पत्रमा साबिकको सामुदायिक उमावि तहका लागि प्राप्त 4000 शिक्षण अनुदानलाई दरबन्दीमा परिणत गर्नुपर्ने, साबिकको सामुदायिक उच्च माध्यमिक विद्यालय तहको दरबन्दी र अनुदानमा कार्यरत बाहेकका सोही तहमा कार्यरत शिक्षकहरूको व्यवस्थापनका लागि तत्काल थप आवश्यक दरबन्दी स्वीकृत गर्नुपर्ने र विशेष आन्तरिक प्रक्रियाद्वारा द्वितीय श्रेणीमा थायी गर्नुपर्ने माग गरिएको छ। त्यसैगरी ध्यानाकर्षण पत्रमा विद्यालयले प्रदान गरेको नियुक्तिको आधारमा अस्थायी सेवा अवधि गणना गरी सम्बन्धित निकायले अभिलेख राख्नुपर्ने, अस्थायी लाइसेन्स स्वत थायीमा परिणत गर्नुपर्ने, अनुदानमा कार्यरत शिक्षकहरूलाई स्थानीय भत्ताको व्यवस्था गर्नुपर्ने लगायत पेसागत सुरक्षा र वृत्ति विकासका लागि विगतमा भएको सम्झौता अविलम्ब कार्यान्वयनमा हुनुपर्ने जोड दिएको छ। हिस्टुनले केन्द्रीय कार्यक्रम अनुसार विगतदेखि आन्दोलनमा रहेको छ भने आगामी माघ 4 गते प्रदेश स्तरीय भेला गरी प्रदेश मुख्यमन्त्री र सामाजिक विकास मन्त्री समक्ष ज्ञापन पत्र बुझाउने तथा अन्तर्क्रिया गर्ने, 12 र 13 गते राष्ट्रिय भेला र दोस्रो चरणको आन्दोलनको कार्यक्रम घोषणा गर्ने कार्यक्रम तय गरिएको जनाएको छ।